सेवा नमस्ते, welcome back to my YouTube channel. New day new vlog start गर्न गइरहेको छु साथीहरू। म चाहिँ घाम लागेर छाता ओढेर हिँडिरहेको छु है। एकदमै तातो घाम लागेर गाडी चढ्ने ठाउँसम्म जानु पनि घामले कस्तो के वाक्कै बनाउँछ, वाक्कै। हावा आउँदा त सुरुरु भइरहेछ। डुङ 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 हिँडिरहेको छु म चाहिँ साथीहरू, छाता ओढेर हिँडिरहेको छु। अलिकति घाममा पर्दा नि यस्तो हात त कस्तो भइरहेछ त भनेर छातादेखि बाहिर निक्लिँदा नि के गर्नु र, काठमाडौँमा त पानी पनि किनेर खानुपर्छ साथीभाइहरू। बहिनी चाहिँ पुरा स्माइल दिएर आउँदै हुनुहुन्छ। कति राम्रो कलर हो यस्तो भयो भने गुजुङ गुजुङ गुजुङ। जार काठमाडौँ चाहिँ यस्तो जारको पानी चाहिँ खानुपर्छ है किनेर, खाना पकाउने लुगा धुने मात्रै कलको पानी, कलको भन्दा पनि के भन्छ त्यसलाई, इनारको पानी। अनि अरू चाहिँ खाना पकाउनुलाई पनि यही पानी किनेर। सुनको भाउ पनि 1,93,700। अनि सुन लाएर भयो त 2 लाख पुग्नु आँटेछ है भगवान्। छोड न हौ, बाटोमा झन्डै टेके तँलाई। ताल्चीखेल भ्रमण गर्नुभएकोमा धन्यवाद भनिरहेछ। टक्क अब म चाहिँ त्यहाँ पारिदेखि जेब्रा क्रसिङ गरेर गाडी पर्खेर टुइँ कोटेश्वरसम्म जानेछु। अङ्कलले मजाले हेरिराख्नु भएको छ त। मास्क लान भने त के, यो गर्मीमा फेरि मास्क लाउनु पनि कति गाह्रो। मास्क लाऊ। ओहो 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 ओहो, ए कति धेरै गाडीहरू आयो। यहाँ हिजो एउटा दिदीले भन्दै हुनुहुन्थ्यो, यहाँ बिचमा उभ्दा नि पुरा एउटा मान्छेलाई हान्यो भन्नु रहेछ, त्यस डर लाग्छ हौ। जाम खुलेछ पुरा भट्टाभट्टै आएर त गाडी। भर्खर जाम खुलेछ। ए भगवान्, गाडी के हो यो, लवा लस्कार छ त। त्यहाँ बिचमा गएर उभिनु पनि गाह्रो हुने रहेछ। हिजो मात्रै भन्दा हुनुहुन्थ्यो एउटा दिदीले, यहाँ बिचमा उभ्दाखेरि पनि हान्यो गाडीले भन्दै थियो। छाता नै उडाइदिनु खोज्छ त हौ। कत्रो कत्रो गाडीहरू आउँछ हौ, हे भगवान्। ल म जेब्रा क्रसिङ गर्नु र बसेँ। आम्मामामा, ज्यानको माया पनि लिनु पर्यो नि, अब बिस्तारै जानु पर्यो नि, बिस्तारै क्रस गरौँ, अवश्य पुगिन्छ। छाता ओढेर हिँड्नु पनि गाह्रो भयो। हेर न फेरि उतादेखि आएको। ओ ठिक्क रातो गाडी आयो। मलाई चाहिँ यही रातो गाडी नै ठिक लाग्छ है।
जाने हो। गाडी पनि ठिक्क आयो। म उता गएको छुइनँ। यस्तो पनि सुविधा छ यो गाडीमा, बिएनबी।
यसपछि ग्वार्को।
यसपछि ग्वारको।
यसपछि बालकुमारी। यसपछि भाटभटेनी कोटेश्वर।
अहिले भाटभटेनी कोटेश्वर।
यसपछि कोटेश्वर।
गाइजहरू अब म चाहिँ कति धेरै हिँड्नुपर्ने भयो, यत्रो यहाँ चोकैमा ल्याइदियो हौ। राम राम, भिडियो बनाओस् भनेरै होला यहाँसम्म ल्याइदिएको, चोकसम्म ल्याइदियो। अब फेरि म चाहिँ ब्याक हुनु पर्यो, ब्याक फेरि पछाडि आउनु पर्ने भयो। वारी झर्ने आउनु है भन्छ नि, गुरु सरर लान्छ हौ, कस्तो खालको। घाममा एकछिन भए पनि हिँड्नु लगाइहाल्यो नि। अहिले चाहिँ यो फुल फुल्ने बेला रहेछ साथीभाइहरू, कस्तो राम्रो कलर। अब हेरौँ त, म उपर बरको बोटसम्म पुग्नुपर्ने। फुल देखियो नि उतैपट्टि। अब भिडियो बनाउँदै जाओस् भनेर सरर ल्याइदिएको होला भन्नु। अब भिडियो बनाउँदै हिँड्नु पर्यो नि। सरर ट्रेनको आवाज कति होला यहाँ त, राम राम गुरुङकै गुरुङ। हाम्रो रुमदेखि त, हाम्रो रुममा त कस्तो थर्किन्छ, दरङ रङ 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 हुन्छ नि, यहाँ झन् कस्तो हुन्छ होला। हिँड्नु लगायो ड्राइभरहरू कहिले कहिले त कति रिस उठाउँछ, सरर ल्याउँछ हौ। घाम लागेको बेलामा त नि 3 मिनट हिँडाइहाल्यो नि, 3-4 मिनट। चिन नेपाल बिच निरन्तर मित्रता कायम होस् अरे। यो पुलमा चाहिँ त्यस्तो लेखेको छ साथीहरू। यो आकाशीय पुल मुनि मान्छेहरूको आफआफ्नो छ, कसै लमतन्न सुतिरहेछ, उहाँ हजुरबा चाहिँ के बेचिराख्नु भएको छ।
ल म तन्न सुतिराख्नु। राम राम। हजुरबा चाहिँ खै के बेचिराख्नु भएको छ यहाँ? हजुरबा मजाले सुतिराख्नु भएको छ। आफ्नो छ, आफ्नो लाइफ स्टाइल छ। कति राम्रो रातोबाट। अघि यहाँ झारिदिनु पर्नेमा सरर लगेको लगेको, घरिघरि कस्तो झोक चलाउँछ। कहाँ गएको होला यो प्लेन? यति एयरलाइन्स जस्तो छ, यति एयरलाइन्स जस्तो लाग्यो मलाई चाहिँ। यति एयरलाइन्सको प्लेन जस्तै लाग्यो। आयाहा, यो आकाशे पुलमाथि निक्लिनु कस्तो गाह्रो हुन्छ। पानी त पर्नै आँट्यो त हौ। कस्तो चिसो मौसम, चिसो चिसो कुल कुल, कस्तो चिसो, कस्तो मजा भयो। हिँडेर जानुपर्छ क्या, तर पानीले फेरि बाटो पनि भेट्छ होला। त्योभन्दा त बरु गाडीमै जान्छु साथी हो। पानी चाहिँ पर्न आँटेको जस्तो छ है। बिहान आउँदा कस्तो धेरै गर्मी थियो। यहाँ आएर ठ्याक्कै गाडी हिजो जस्तो भेटे त हुने नि। कति राम्रो फुलेको यो असारे फुल होला, असारे, असारमा असारे फुल, असारे। गाडी आए पनि हुने हो, गाडी पनि आउँदैन त। अलिक छिटो जाउँ भनेको गाडी नै भेटिँदैन त। कोही बेला चाहिँ आइज कि आइज भन्छ, भनेको बेलामा गाडी नै भेटिँदैन। रातो गाडीमा चाहिँ भनेको परको। यो चाहिँ बुद्ध एयरलाइन्सको जस्तो छ। कुद्छु म, रातो गाडीमा जान्छु, कुद्छु म, कुद्छु। एकछिन म जान्छु त। ओइ एकछिन। आज त म जुन गाडीमा चढ्छु त्यही गाडीमै गीत मात्रै बजाउँछ त बा। हेर्नु त एकैछिनमा झन्डै गायब। ओह, चोरको बिगबिगी छ, सावधान अपनाउनु पर्छ आफैले। झन्डै आमामा अलिकतिले है आमामा। उहाँ दिदीको झन्डै एकैछिनमा गायब। मोबाइलहरू त झन् एकैछिनमा। बिचरा हाम्रो फुपूको आइफोन लगेर छैन यार। यस्तो हुन्छ नि चोरहरू। गर्खुको जाम भेट्यो भने चाहिँ एकैछिनमा पुगिन्छ नि त, एकैछिनमा पुगिन्छ गर्खुको जाम भेट्यो भने चाहिँ। लङ लास्टिङ ढिलो। कहिले यो बाटो खोलिन्छ र अनि आनन्दले हिँड्नु गर्खुको जाम। हेलो my YouTube family, म चाहिँ एउटा सानो कुरा सेयर गर्नको जाँदैछु तपाईँहरूसँग। के भनेदेखि नि, कोटेश्वरबाट गाडीमा चढेर आएँ नि त है, त्यहाँ बिचैमा होइन एकजना त्यो दाइ र दिदी चाहिँ आउँदै हुनुहुन्थेछ। अब कहाँबाट हो जे होस्, आउट कन्ट्रीदेखि नै आउनुभएको जस्तो थियो। अनि म हजुरहरूलाई केही सेयर गर्न जाँदैछु मेरो युट्युब फ्यामिलीहरूलाई होइन। अनि आउँदा फेरि गाडीमा नि चोरहरू दुईजना पसेको रहेछ कि। अन्त एकजना दिदीको चाहिँ दाइ चाहिँ उतापट्टि बस्नुभएको रहेछ झ्यालपट्टि, अनि यतापट्टि छेउमा दिदी। अनि त्यो चोरले चाहिँ मान्छे पनि धेरै थिएन है फेरि 2 बजीको, अब दिउँसोको 2 बजी त त्यति भिड हुँदैन नि त, जे होस् बिहान र बेलुका चाहिँ अलिकति भिड हुने हो। अनि बसिरहेको रहेछ। अनि त्यो दिदीले चाहिँ ह्यान्डब्याग र अटेची बोकिराख्नु भएको रहेछ, सुटकेस। त्यो सुटकेसको उतापट्टि चाहिँ राख्नुभएको रहेछ ब्याग, ह्यान्डब्याग। त्यो ह्यान्डब्यागमा त पुरा हात लगाइसकेको कि दाइले देख्नु भएछ र, अनि दाइले देखिसक्नु भएछ र अनि च्याप्पै पक्रिनु भयो। अनि सोद्धाखेरि अनि तिनीहरू चाहिँ त्यहीँ झऱ्यो कि। कति धेरै कि काठमाडौँमा त गाडीमा चाहिँ चोरहरू धेरै नै बस्छ कि। यतिको 2 बजी, अब दिउँसोको 2 बजी त झन्डै अब लग्यो भनेपछि त बिहान र बेलुका त झन् कति हुन्छ भन्नु न। अस्ति भर्खरै हाम्रै फुपूको आइफोन 8 या 7 हो उडाइदिइहाल्यो नि। अब त्यो खोज्दा पनि भेटेन, अब त्यतिकै गायब भयो। त्यस्तो हुन्छ। फुपू चाहिँ ड्युटीबाट आउनुभएको थिएछ, अनि भनौँ गौशाला छेउछाउ होला हौ, अनि त्यहाँबाट अनि गौशाला छेउछाउ होला, अनि भिड थियो र फुपूले चाहिँ केयर गरिराख्नु भएको थियो अरे, एकदम छाम्दै हिँडिराख्नु भएको थियो अरे। अब धेरै नै भिड भएपछि त मोबाइल खत्रक्कै राख्नु भएछ, अब कतापट्टि राखेको त्यो सबै देखेपछि त उनीहरूलाई त सजिलो हुने भइगयो नि। अनि त्यहाँबाट अनि हरायो, भेटेकै छैन। पुलिसहरूलाई यसो त्यो रिपोर्ट सिपोर्ट चाहिँ दिँदा ओर्दा पनि अह अत्तो पत्तो छैन साथीहरू। त्यस्तो हुन्छ यो काठमाडौँको ठाउँमा चाहिँ, गाडीमा चाहिँ एकैछिन चोर लागिहाल्छ। अलिकति भिड भयो भने त झन् के। रुम पनि आइपुग्न लागे। आजको भिडियो चाहिँ यति नै। चोरहरूको पनि कथा गरेँ आज चाहिँ मैले। चोरहरूको पनि केही भिडियो बनाउनु त बनाएको छु, तर लाउँछु कि लाउँदैन। आजको भिडियो यति नै। Bye bye.